भनेर। अब तिमीले पैसाको चिन्ता नगर, सबै व्यवस्था म मिलाउँछु। तिमीलाई के चाहिन्छ, यो घरलाई के चाहिन्छ त्यो तिमीले मलाई भन्नु, म लिएर आउँछु।
हजुरसँग चाहिँ पैसा कहाँबाट आउने हो र?
अब यो गाउँको मुखिया प्रताप, अब प्रतापीको पिए म, अनि मसँग पैसा हुँदैन त? ल यो पैसा राख।
हजुरलाई पैसा कहाँबाट आयो? प्रतापीले त पक्कै पनि दिएको होइन।
अब जसले दिए पनि राख न राख।
अह, मलाई यो पैसा चाहिँदैन।
करुणा, तिमी किन यति जिद्दी भएको हँ? र अर्को कुरा, मोदी दाइले भनेको कुरा दिमागमा राख, तिमीले उहाँसँग विवाह गर्नुपर्छ।
अह दादा हजुर, म बिहे गर्दै गर्दिनँ।
किन र बहिनी, उहाँमा त्यस्तो के कमी छ र? उहाँसँग विवाह गर्यो भने तिमीले सुख र खुसी पाउनेछौ। म तिम्रो खुसी हेर्न चाहन्छु।
दादा हजुर, म आज हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा बहिनी, भन न।
म भरतलाई मन पराउँछु, माया पनि गर्छु। ऊ बाहेक म अरूसँग बिहे गर्न सक्दिनँ।
बहिनी, तिमी यो के भन्दैछौ? तिमी जब त्यो भैरीको घरमा बुहारी बनेर जाने सपना देख्दैछौ? तिमीलाई लागेको होला त्यो भैरीले तिमीलाई सजिलै बुहारी स्वीकार्छ भनेर। अह, तर कुनै पनि हालतमा तिमीहरूको सन्तानले तिमीलाई बुहारी स्वीकार्ने छैन। तिमीलाई मैले भनिसकेँ, त्यो भैरीको घरको बुहारी बन्ने सपना नदेख र यो पुग्न पुच्छरको मायाको पछि पनि नलाग। ल मानौ तिमीलाई एकछिनको लागि भैरीको परिवारले बुहारी स्वीकारे रे, तर तिमीलाई तिनीहरूले जहिले नोकरको व्यवहार गर्नेछन् र नोकरको दर्जामै राख्नेछन्। त्यो कुरा मलाई राम्रोसँग थाहा छ।